सस्तो भयो भने आफै सस्तो
बिस्तारै कानमा कि फोन गरेरै भनौँ यतिमा भनेर
भयो।
होइन, यस्तो ठुल्ठुलो चाहिँ हामीलाई ठिक हुन्छ क्या। यो त
कति चाहियो टमाटर तपाईँलाई? कति किलो चाहियो?
70मा चाहिँ आउँदैन। अब फेरि मेरो लागि चाहिँ अहिले उसले भन्छ फेरि।
यो। हेलो मेरा प्यारा मित्रहरू, गुड आफ्टरनुन, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले ब्लग युट्युब च्यानलमा। आराम र आरामताको कामना गर्दछु। आज पनि नयाँ भ्लग लिएर यो जन हाजिर भइसकेको छ है। आज चाहिँ हामी भोलि माघे सङ्क्रान्ति, भोलि माघे सङ्क्रान्तिमा चाहिँ हामी यो हाम्रो सानो एउटा मगर समूह छ, त्यो मगर समूहको चाहिँ पिकनिक कार्यक्रम हुन्छ र त्यस पिकनिकको लागि चाहिँ हामी सपिङ गर्न जाँदैछु है। भीम भान्जा चाहिँ उहीँ बजारमै छ। अहिले फोन आयो अनि फोन आएपछि म चाहिँ अब जानु आँटेको, टेम्पू निकालिसकेको छु है मैले। र आज हामीले भोलिको लागि के के सपिङ गर्छौँ भिडियोमा हेर्दै गर्नुहोला है। खुल्लै रहेछ,
यो यहाँदेखिको तपाईँको भए जति सामान झिकिदिनु होला।
यहाँदेखि तेल, कुन तेल हो? सेलो, सेलो, नुन, मिट मसला।
सेलो।
भेटघाट गर्नु आएको नि।
आलु लाने? लानु न आलु छ त, वहाँ पनि छ।
आलु
यहाँ
पल्लाको कसरी हो?
पल्लामा तपाईँले 190 पर्छ, 5 किलो 190, 38 नम्बर।
ल ए होइन, पल्ला भनेको त्यही हो, 5 केजीको पल्ला।
5 किलोको
कति किलो हाल्नु?
यो त होला नि होइन?
कति कति किलो हाल्नु?
उसिनेर बनाउने हो। म त फेरि खासै छान्नु जान्दिनँ है भान्जा। यो त
त्यो र त्यो एउटै हाल्नु हो, जस्तै फरक पर्छ।
पल्लाको 190 भनेपछि
सजिलोको लागि कि भिड भडाकामा
कहाँको आलु हो है।
नयाँ आलु
खोइ हो, हात त जान्छ, राम्रै देख्दिनँ त। हिलै हिलोमा खनेछ कि क्या हो?
नसिकाइरह 5 केजी जोख्नु त।
अरू के टमाटर?
र कति छ
टमाटर 100 रुपियाँ किलो।
प्याज कुलाले हौ।
हजुर, यो लिनु पैसा अहिले
लेखेको होला, कता छ तल।
के को परेको टमाटर? आज 2-2.5 महिनादेखि त्यहाँ 60 रुपियाँ केजी छ।
50ले आउँछ होइन र?
कहाँबाट ल्याउनु 50ले? यति फाइदा खाएर बेच्छु नि।
अस्ति 50 लगिरहेको तपाईँले आज यो माघे सङ्क्रान्तिमा केही गर्दै हुन्छ है क्या हौ?
माघ सङ्क्रान्तिमा त पैसा खानु पर्यो।
आज चाहिँ बिक्री हुन्छ भनेर।
माघे सङ्क्रान्तिमा घाटा खाएर बेच्ने त भयो।
सङ्क्रान्तिमा फाइदा लियो कि क्या हो?
यही त माघ सङ्क्रान्तिमा घाटा लगाउनु।
कि
म छान्नु छान्नु आफै छान्नु। सब राम्रै छ प्याज, लिनु नि।
छोरी मान्छे कि छोरा मान्छे आयो भने चाहिँ तपाईँले 60 भन्दै हुन्छ।
त्यो त हाल्नु न, कति राम्रो छ यो प्याज, हेर्नु न कस्तो दामी छ त।
दामी त सबै दामी छ, अब छान्दैछौँ अझ दामी लैजाउँ भनेर।
तपाईँले मिलाएर दिनु है।
टमाटर ल्यायो भने उता छ तल्लोपट्टि, टमाटर ल्यायो भने उता छ।
हजुर, टमाटर कसरी छ?
टमाटर त 90 पर्छ, 90।
त्यता छान्नु त कहिले छान्छ
के भन्नुहुन्छ हौ? एक नम्बर टमाटर छ हौ। त्यहाँ हेर्नु न, यस्तो खदाल्नु नि, एक नम्बर छ सब टमाटर।
70 ल्याएर।
दिमाग खराब खरिद छ नगरेको जान्नु न, सबैभन्दा त खरिद छ त।
सरकारले
कहाँबाट ल्याउनु? सस्तो भयो भने आफै सस्तो
बिस्तारै कानमा कि फोन गरेरै भनौँ यतिमा भनेर
भयो।
होइन, यस्तो ठुल्ठुलो चाहिँ हामीलाई ठिक हुन्छ क्या। यो त
कति चाहियो टमाटर तपाईँलाई? कति किलो चाहियो?
छैन 7 केजी जस्तो होला हौ।
म दिन्छु नि ठुलो टमाटर जति छ। म टमाटर तपाईँलाई नराम्रो लाग्यो, एक नम्बर छ टमाटर, हेर्नु माथिमा छानेको छैन, हेर्नु मुनिसम्म टमाटर यो पाकेको।
रहेछ नि त ठुलो खाले टमाटर।
होइन, तपाईँको सानो भन्दा हामी ठुल्ठुलो भनेको।
अच्छा ल ल ल ल
अहिले ल्याएको चाहिँ कस्तो छ त यो त फेरि।
खै यहाँ के राख्नु त,
दिँदैछु, त्यही दिँदैछु म।
मजाले लाल लाल पाएको छ है।
के भन्नुहुन्छ? एक्लै दुईजनाको टमाटर त्यो भन्नुहुन्छ, एक्लै हो दुईजनाको टमाटर।
कसरी एउटै हो त्यहाँ यहाँ हेर्नु त।
त्योभन्दा राम्रो छ टमाटर, योभन्दा राम्रो टमाटर छ, दिँदैछु, अरू दिँदैछु।
मिलाउनु पऱ्यो है दाममा।
दुईजनाको हाम्रो एकै ठाउँबाट मालौँ छ, एगडे मालौँ जरे हेर्नु उहाँ पनि कि एगडे भएन भने फेरि म
म फेरि छन्नै जान्दिनँ क्या। खोइ त ठुल्ठुलो भयो, उत्रो उत्रै छ जोतमा।
अलिक हिसाब त म रातो अझै निकाल्छु।
लु निकालौँ त रातो।
यो रातै छ, यो पुरै करेक्ट रातो छ मुनिसम्म।
रातै छ हौ,
हेर्नु तपाईँहरू भन्नुभयो राम्रो
टमाटरै ठुलो छ रातो छ भन्छ, खै खोइ त ठुलो त छैन नै भन्छ।
एउटै हो भन्छ फेरि कहाँ दिन्छ।
आलु कति बुझ्नु पर्यो क्या।
यो एकछिन साइडमा राख्नु ल, यता साइडमा म आइहाल्छु अहिले।
ल ल ल
यहाँ राइट हाल्नु नि
ल लिनु लिनु सही रहेछ।
ल। हो भनेको यो भयो। त्यस पछाडि
हो सङ्क्रान्ति बजार त सुठुनी, इस्कुसको जरा, वनतरुल त कति सानो सानो हौ। यो घर तरुलै रहेछ। काँक्रा कता छ? अलि माथि हेरौँ त, सलक सलक परेको भान्जा। काँक्रा के के छ? काँक्रा मुला, ऊ यहीँ छ हौ मुला पनि ठुल्ठुलो है, त्यहीँ हेरौँ त।
5 किलो 5 किलो अहिले आउँछु म। कसरी यो मुला कसरी? हजुर 3 केजी को ल्याउँ ल।
मलाई चाहिँ फेरि यस्तो नै ठिक लाग्छ क्या। कति केजी छ?
मुला 3 केजी
3 केजी हुन्छ यो पनि एउटा। यो
खाउँ खाउँ लाग्ने खालको छ है।
मजाको छ यो, यो ठिक होला है, झन्डै पुग्छ पो होला हौ।
यो 3 केजी त कति भयो? गाजर कसरी? कुन चाहिँ 100 खोइ?
ऊ यहाँ रहेछ यो बोराको चिल्लो यहाँ रहेछ। गाजर छ हाम्रो लेखेको
त्यही हो।
100, यो 80 अरे, त्यो 100, यही लैजाउँ न, यो राम्रो छ। होइन भन्छ चिल्लो छ नि,
यो राम्रो छ। यो अलिकति धुइवरी आएको छ मजाले,
धोएरै ल्याएको हो क्या हो।
त्यस्तै छ।
गाजर ठुलै ठिक हुन्छ, ठुल्ठुलै।
ठुल्ठुलै ठिक हुन्छ है।
कति केजी छ यो?
2 केजी,
मुला भयो। अब काँक्रा हो यो, माथि हेर्नु पर्ला, त्यो माथि देखिन्छ। पुग्छ होला हौ भान्जा 2 केजी।
2 केजी दिनु त।
कस्तो छ त यताको काँक्रा? काँक्रा त खासै राम्रो लागेन मलाई। खै तल त्यस्तै छ हौ त्यहाँको।
70मा चाहिँ आउँदैन। अब फेरि मेरो लागि चाहिँ अहिले उसले भन्छ फेरि।
यो डाँठ धेरै ठुलो रहेछ हौ। के छ, किरा छ कि क्या हो?
भित्र मासु त छैन नि।
यो त डाँठ ठुलो छ।
3 केजी पुग्छ पनि होला हौ। 3 केजी भन्नु
पुग्छ नि होला। काँक्रा नि माटै माटोसँगको पो छ त। भान्जा काँक्रा लानु? को नि त, को नि त?
तितो छ छैन यो? ठिक छ नि होइन?
खै पहेँलो पहेँलो नि छ। म
हरि हरियो ठिक हुन्छ खोइ
छान्दा छान्दा गरेको होला के।
कति छ काँक्रा त?
खै धेर छैन हौ।
पुरा 2 केजी भनेको रहेछ।
यो साह्रो राम्रो हुन्छ यस्तो।
हुन्छ ल, हालिदिउँ।
यो पहेँलो नै हालिदिउँ, पुग्छ होला 2 केजी। कागती छ,
कागती कसरी?
कागती 10 रुपियाँ गोटा।
आमामा, के महँगो हौ।
गोटा पो
जोखेर हालिदिनु, सस्तो पर्छ फेरि।
कसरी जोखेर?
150 रुपियाँ किलो।
आधी केजीको आधी केजी हालौँ ल। आधी केजी 150 रुपियाँ किलो यो।
ए ल अँ अलिक पातलो पातलो बोक्रा पातलो भएको त्यो त हुँदैन होला। कागती चाहिँ अलिक छाम्दा गिलो होस्, पातलो बोक्रा सायद त्यतिले पुग्छ होला के। ए कोही त
कति कसरी केजीको भन्नुभयो?
ल 150 अरे।
150। 1 2 3 4 5 6 7 8 9 10।
10वटा छ, हेरौँ त कति छ। धेर भयो।
ढाकी ढाकी।
उही 10 रुपियाँ गोटै पर्नु जाने रहेछ।
तर पनि त फाइदै भयो तपाईँलाई। 7.5 रुपियाँ गोटा पऱ्यो नि।
कतिवटा आयो आधी किलो?
7.5 रुपियाँ गोटा मात्रै पऱ्यो।
2.5 रुपियाँ फाइदा भयो गोटामा। बाफ्रे
कागती।
भइसक्यो अनि।
गाजर।
रहेनछ,
छैन।
लेखिएन छ, अब थपियो त्यही हो। 525।
एकछिन यहीँ होस् ल हाम्रो, एकछिन यहीँ होस् ल, आइहाल्छु।
के छ कहाँ के छ अब?
हुन्छ। अब खुर्सानी यता पत्रिकाबाट अकबरेहरू लिएर ल्याउँ न। अकबरे अदुवा पनि ल्याउनु पऱ्यो, लसुन ल्याउनु पऱ्यो। आधी केजी लानु अदुवा?
लैजाउँ।
ल एउटा के के ल्याउनु छान्ने लसुन चाहिँ ठुलै लैजाउँ होला है, ठुलै लैजाउँ लसुन।
अँ ठुलै लानु, केलाउनु सजिलो हुन्छ।
अनि त्यो उसको जरा पनि छँदैछ, त्यो पनि हालिदिनु कुटेर होइन।
अँ कति आधी किलो?
आधी केजी।
खोइ कता?
यो आधी केजी जोखो।
ए यता फर्दै पो रहेछ, यता त कस्तो लामो थियो। पुग्छ होला हौ
यो लसुन चाहिँ कसरी हो?
हजुर, त्यो 350 केजीमा।
यो एक पाले पुग्छ होला है।
पावाको।
340मा आउँछ, 340।
यो आधा किलो गर्नु।
अब हामी लसुनमा आइपुग्यौँ। लसुन ठुल्ठुलै केस्रा यस्तै लानुपर्छ। यी कति एक पावा कति लाने? पुग्छ यतिले। त्यो पत्ता पनि छ नि। हेलो के छ भाइ, ठिक छ?
एकदम।
के लिन आउनु?
आलु लैजाउँ भनेर सङ्क्रान्ति होइन, सङ्क्रान्ति भन्दा आलु लैजाउँ भनेर त्यही भएर म यहाँ किन्छु है।
ए ल ल ल
काँक्रा यता ठिक रहेछ नि।
है। ए डुलिएन, उस्तै उस्तै होला हौ भान्जा। खोइ साग
धनायो ला।
अकबरे हामीले किनेर छोडेको दोकान बिर्सिन्छ है फेरि।
अकबरे कसरी हो?
कति लानुहुन्छ? पाउको 200, केजी लाने भए 600, आधी
पाउको 200 पुग्यो।
150मै लानु न। दिएको त
ल कति एक पाउ?
अब लैजाउँ न त के गर्नु। अकबरे त कलिलो कलिलो जस्तो छ, खासै पिरो चाहिँ को नि।
कतिको पिरो छ?
यो मजाले पिरो छ, यो ठुलो लाने त।
त्यो त्यो नलाने, त्यो चाहिँ अकबरे त होइन, लाम्चो लाम्चो देखिन्छ।
त्यो
पुर्को अकबरेहरू लगेर खानुहोस् अनि भन्नुहोस्।
कति भन्नुभयो यसको?
150।
150। ल अब हामी उतै लागौँ। अब साग
साग हेरौँ ल अलिक
तल्लो साइड यहाँदेखि छिरौँ त। अँ हो, त्यहाँ चाहिँ राम्रो देखिन्छ है। हो यो
हुन्छ अलिक पार्कको
कस्तो छ हेरौँ, पल्लोपट्टि छ। ल
यहाँनिर बुलबुलमा किनिहाल्यो नि।
जता भेट्यो त्यतै किनिहाल्यो। अब डुल्ने खासै चलन छैन भन्छ। यता नि रहेछ साग त, कता छ हौ साग चाहिँ? यही हो त।
यो कसरी यो साग? यिनीहरू कसरी हो यो? कहाँको साग हो यो? हजुर
डुकु
ओखिया हो यो? ओखी कसरी अरे यो? 50 भन्दा मुनि आएन, 40ले आएन। दुई मुठा लाने, तिन मुठा लाने,
3 मुठा लैजाउँ न। ल
त्यो अझै एक लाने।
बनतरुल 50 रुपियाँ पावा भनेपछि 200 रुपियाँ केजी।
अब लगभग लगभग सक्यो होला यताको।
अँ अब त्यो परको तयार गऱ्यो भने टक्क लिने। अनि त्यहाँदेखि चाहिँ उयो गाँस्नु न, यो टुक्रा गाँस्दा भइहाल्यो नि। ए पराल पो हो। ए यसले बाँधिदिनु न नत्र। ए
सबै प्याकिङ गरेर बोरा एकछिन यहीँ छोडेर जानुपर्छ, लिएर आएर त्यहाँबाट मासु पनि लानु पऱ्यो नि त फेरि।
नहाल्नु, अरू त भइहाल्छ। एक साइड आलु, एक साइड
यो त आलु खाने, सुरुमा आलु लगाउँ,
सुरुमा आलु,
आलु भरिन्छ जस्तो बोरै ठुलो एउटा भ्याक्कै पारिदिन्थ्यो होइन।
अब प्याज हालिदिउँ है।
अनि त्यो गाजर मुलाहरूको पनि हालिदिनु त।
साग चाहिँ एकछिन माथि राखौँ, गाजर हालौँ, मुला, मुला त को नि है। अब खोइ त अरू त हटेन।
चामलमा राइस, त्यस पछाडि साइडमा राजमा। यहाँ त मिल्छ कि यस्तो लाइन।
एकछिन पक्नु ल, म पनि यहाँ टिप लगाइदिन्छु। ल छुटेको छ कि भनेर।
ए अँ ठिकै भयो कुरो चाहिँ हो। चामल राजमा, चामल र राजमा, राजमा है।
चामल हाल्नुभयो? चामल ल
चामल राजमा पछाडि चिउरा, चिउरा बिस्तारै मलाई टाइम लाग्दैन त लाउनलाई।
चिउरा
यहाँ चिउरा भयो। अब यहाँ सजिलो लाउने मुनिको हेरौँ न के छ, भुजा लास्टमा हालौँ न। यो भुजिया बिकाजी ठुलो भयो।
भुजिया कुन हो?
अब के छ त यो चेपचाप लाउने भन्ने कुरा के नै लानु होइन। यो आधी कार्टुन भयो, तर तेलको पनि
हाम्रो हिसाब हुँदैछ यहाँ चाहिँ।
करिब करिब 30-40 रुपियाँ लिटरमा 250 भन्दा तल अहिले
अब कति उठेछ त?
3685। त्यो तपाईँले लेख्नुभएको पन्ना त मिल्छ हामीलाई?
तपाईँको एड गर्नमा मिल्छ मिल्छ।
खै यता दिनु त।
प्लस is equal to 3665
15 पनि 15 नझुन्डाउँदा हुँदैन, डाइरेक्ट 3650 गर्दा कसो होला?
हुन्छ, दिनु के भयो दुईजना 20-30 रुपियाँ भयो।
हेलो, अँ कहाँ हो? अँ अब हिसाब हुँदैछ यहाँ।
ये ऐसे ही खाएंगे या ये कुछ में क्या मिलाएंगे इसमें?
कहाँ हो?
हाँ पान घर में बनाते, इसका मतलब कंपनी का घाटा है।
ए त्यहाँ माछा भौडीमा आइज न, त्यो हाम्रो स्ट्यान्ड छेउछाउ।
होइन कति उहाँको पैसा कति भएको थियो?
ल
3650।
3650 अरे। तपाईँलाई के के मिलाउनु पर्ने?
4000 दिएको 350 फिर्ता।
काजु
करिब करिब सबै सपिङ गरिसक्यौँ।
लानुपर्ने? ए लिएर न त, म अर्को त्यहाँ बोरा छ अहिले खोजिहाल्छु।
मासु चाहिँ माथि पहाडदेखि मगाएको छौँ। पहाड कहाँ परे? पहिरे। पहिरेबाट यो माथिको एकदम लोकल कालो बङ्गुरको मगाएको छौँ। र त्यहाँ कुखुराको 2 केजी लिएर अब हामी घरतर्फ लाग्दैछौँ। ल यहाँ चाहिँ एकदम राम्रो चाउमिन पाउँछ है, एकदम सुक्खा।
सितना पितम।
ल पोर्क चाउमिन।
ठिक छ।